तिमीहरूको छोरी बहिनीलाई यो ठाउँसम्म पुगाऊ, तिमीहरूको छोरी बहिनीलाई यो ठाउँसम्म पठाऊ, त्यसपछि किन बसेको छ, के गरेको छ भन्ने हुन्छ के क्वेसन गर पछि। मैले जिउनु पर्दैन, मेरो स्वास्थ्य उपचार गर्नु पर्दैन, मेरो स्वास्थ्यमा अहिले वर्षौँदेखि समस्या छ उसकै कारणले। एउटा बच्चा फालेर हस्पिटलको बेडबाट निकालेर सडकमा छोडेको हो, त्यसको जिम्मा कसले लिन्छ? कसैले लिन्छ? कसले लिन्छ? मैले एक थाक भात खानालाई अहिले अर्काको भाँडा माझ्नुपर्ने? म 14 वर्षको टुहुरो हुँदा त मैले कसैको घरको एक गिलास पानी खाएन, मेरो भाइ बहिनीलाई एक गिलास पानी खुवाएन भनेपछि मैले अहिले म जिउनलाई अर्काको भाँडा माझेर खानुपर्ने? म यो अपराधीले मेरो जिन्दगी तहस नहस गरेको, यो अपराधीबाट सबै कुरा लगेर मात्रै मैले यो सडक छोड्छु भनेर मैले बार बार भनिसकेको छु।
तपाईँ त धेरै दिन भइसक्यो माइती घर, अब त दर्शकहरूले भन्छन् भयो यो मान्छे किन बसिरहन्छ, तपाईँको त सम्बन्धित मान्छे त पुर्पक्षका लागि जेल गइसक्यो, यो मान्छे किन बसिरहेको छ भन्ने कुराहरू आइरहेको छ। खास के हो तपाईँको अझै पनि बस्नुपर्ने कारण चाहिँ के हो?
त्यस्तो उसलाई समातेर एउटा पुर्पक्षे जेल चलन गर्ने बित्तिकै मेरो सबै सर्वश्रेष्ठै मैले पाएको छैन। म वर्षौँदेखि नाङनाङ्गै भोकभोकै हिँडेको, तर कसैले देखेन। अहिले उसलाई पुर्पक्षे जेल गरेको 2 महिना भएको छैन, 15 दिन पनि भएको छैन सायद, 9 गतेबाट हो।
20 दिन भयो।
अनि उसले सजाय कति पाउने, के गर्ने भनेर तोकेको छैन। म कसरी जिउने, मेरो जिउने आधार कहाँबाट हुन्छ भनेर कसैले क्वेसन गर्छ? किन बस्नु भएको छ त्यहाँ भन्नेहरूलाई म के भन्छु भनेपछि तिमीहरूको छोरी बहिनीलाई यो ठाउँसम्म पुगाऊ, तिमीहरूको छोरी बहिनीलाई यो ठाउँसम्म पठाऊ, त्यसपछि किन बसेको छ, के गरेको छ भन्ने हुन्छ के क्वेसन गर पछि। मलाई जिउने आधार के छ, कसरी खाने, के गर्ने भनेर कसैले सोचेको छ? मैले जिउनु पर्दैन, मेरो स्वास्थ्य उपचार गर्नु पर्दैन, मेरो स्वास्थ्यमा अहिले वर्षौँदेखि समस्या छ उसकै कारणले। एउटा बच्चा फालेर हस्पिटलको बेडबाट निकालेर सडकमा छोडेको हो, त्यसको जिम्मा कसले लिन्छ? कसैले लिन्छ? कसले लिन्छ?
तपाईँ सुत्केरी अवस्थामा हुनुहुन्छ त्यो बेला होइन?
कसले लिन्छ त्यसको जिम्मा? किन बस्नु भएको छ भन्नेलाई यो क्वेसन। उसलाई समातेर जेलमा हाल्ने बित्तिकै मेरो सबै सर्वश्रेष्ठ हुन्छ? मलाई बस्नलाई बास चाहिन्छ, खानालाई घाँस चाहिन्छ, मेरो स्वास्थ्य उपचार बाँच्दासम्मको लागि हुनुपर्छ, मलाई जिउने आधार चाहिन्छ, उसलाई जन्म कैद हुनुपर्छ भनेर मैले बार बार भनेको छु।
के छ सम्बन्धित निकायबाट चाहिँ के भनेको छ तपाईँ, जस्तै तपाईँको पनि त बहस त भइरहेको होला होइन, तपाईँ पनि जान
अहिले मेरो बहस चाहिँ भएको छैन। उसलाई चैत 14 गते समातेको हो, सबै उसलाई नै सोधपुछ गरेर अहिले उसलाई पुर्पक्षे जेल चलन गरेको छ। मेरो 9 गते बहस छ, 9 गते होइन 7 गते, जेठ 7 गते मेरो बहस छ। मैले सबै ठाउँबाट भन्दै आएको छु, म यहाँ सडकमा आएको दिनदेखि भनेको छु, मलाई सबै चाहिन्छ, घाँस बाँस कपास, मेरो म बाँच्दासम्म स्वास्थ्य उपचारको व्यवस्था, मलाई रेखदेख गर्ने मान्छे सबै चाहिन्छ भनेको छु। म सामान्य पीडाले म सडकमा आउने व्यक्ति होइन, म त्यस्तो कमजोर फ्यामिलीको व्यक्ति पनि होइन। के खाने, कहाँ जाने, कसरी खाने, अर्काको भाँडा धोएर खानुपर्छ कि भन्ने फ्यामिलीको मान्छे पनि म होइन। मेरो बुहारी जागिर खान्छ, मेरो भाइ जागिर छ, मेरो भाइ कोरिया छ, मेरो बहिनी ज्वाइँको जागिर छ, म आफै कलाकार हो। म त्यो ठाउँबाट अहिले यो ठाउँमा पुर्याउने अपराधीबाट मैले कसरी जिउने भन्ने म अहिले क्वेसन गर्दै म सडकमा छु। किन बस्नु भएको छ, किन बस्नु भएको छ भन्नेहरूको थोरै दिमाग लाएर सोचेर बोल्नु न। उसलाई पुलिसले समात्ने बित्तिकै मान्छेको सबै जिन्दगी हुने भए त मेरो जिन्दगी किन फर्केन त? म पहिलाको जस्तो किन भएन त अहिले?
के लाग्छ तपाईँलाई, जुन तपाईँको मागहरू छन् होइन, तपाईँको मागहरू पुरा होलान् कि नहोलान् कि तपाईँलाई के लाग्छ?
होइन, मैले भनिसकेको छु, मैले राज्यबाट होइन, राज्यले अपराधीबाट मलाई दिलाउनुपर्छ। म राज्यलाई क्वेसन गर्दैन, राज्यले गरेको गलत होइन, यो एउटा अपराधीले गरेको गलत हो। राज्यले त्यो अपराधीलाई गर्न लाउनुपर्छ, म त्यसपछि मात्रै म सडकबाट उठ्छु भनेर मैले पहिल्यैदेखि भनिसकेको छु। मेरा मागहरू यहाँ राखिरहेको छु, मेरो बकपत्र पनि भएको छैन, अब हुन्छ, मैले भनिसकेको छु।
किनकि एउटा मेरो जिन्दगी उसले मलाई जस्ताको तस्तै बनाइदियोस्, म पहिला कस्तो थिएँ त्यस्तो बनाइदियोस्, उसलाई म सजाय पनि दिँदैन। होइन भने मेरो जिन्दगी तहस नहस गर्ने। यो मैले अहिले जिउनलाई एक छाक भात खानालाई मैले अर्काको भाँडा माझ्नु पर्ने? मैले एक छाक भात खानालाई अहिले अर्काको भाँडा माझ्नु पर्ने? म 14 वर्षको टुहुरो हुँदा त मैले कसैको घरको एक गिलास पानी खाएन, मेरो भाइ बहिनीलाई एक गिलास पानी खुवाएन भनेपछि मैले अहिले म जिउनलाई अर्काको भाँडा माझेर खानुपर्ने? म यो अपराधीले मेरो जिन्दगी तहस नहस गरेको, यो अपराधीबाट सबै कुरा लगेर मात्रै मैले यो सडक छोड्छु भनेर मैले बार बार भनिसकेको छु। अझ किन बसेको किन बसेको भनेर क्वेसन गर्ने त्यो दिमाग कहाँ, के इन्टरभ्यू हेर्छन्, के भिडियो हेरेर क्वेसन गर्छन् भन्छु म।
तपाईँको जस्तै यहाँनिर चारवटा मागहरू छन् होइन, त्यो मागहरू पुरा भएन भने चाहिँ तपाईँ के गर्नु?
म सडक छोड्दैन, म सडकमै बस्न तयार छु।
सडकमै पर्नुहुन्छ। भोलि तपाईँको स्वास्थ्य अवस्था बिग्रियो भने
होइन, स्वास्थ्य अवस्था बिग्रियो भने राज्यको जिम्मा हो। अहिले मेरो फ्यामिलीको जिम्मा होइन, कोही मेरो आफन्तको जिम्मा होइन, कोही वरपरको साथीभाइको जिम्मा होइन। पहिला त म नाङनाङै भोक भोकै एक गिलास पानी नखाएर म सडकमा भौतारिरहेको थिएँ, हिँडिरहेको थिएँ, मेरो मुद्दा दर्ता गरिदिनुहोस्, यो मान्छेले यस्तो अपराध गर्यो भनेर हिँड्थेँ, तर कसैले सुन्दैन थिए। अहिले त म सम्बन्धित ठाउँमा छु, अहिलेसम्म राज्यले सुनिरहेछ, सडकदेखि सदनसम्म आवाज पुगिरहेछ, तर यी मेरा माग पनि पुरा गरिदिनुहुन्छ एउटा राज्यले भन्ने मैले आश गरेको छु। यो माग मेरो पुरा भएनन् भने म सडक छोड्दैन, किनकि भोलि केही समस्या होला। अहिले म राज्यको जिम्मामा छु, राज्यले हेर्ने हो।
जस्तै यो कर्णबहादुर मल्लको जुन आफन्तहरू हुन्छ, तपाईँलाई जस्तै फोन गर्ने, टर्चर गर्ने, जस्तै तपाईँसँग मिलिमतो गर्ने, यस्तो चाहिँ छ कि छैन?
छैन छैन छैन, कसैको केही पनि छैन त्यस्तो।
केही छैन तपाईँको सम्पर्कमा केही छैन? के जस्तै उहाँ पक्राउ पर्नुभन्दा अगाडि चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्थ्यो तपाईँको?
त्यही जब मेरो बच्चा फालेर हस्पिटलबाट निकाल्यो त्यहाँदेखि अर्को अरू आइमाईहरू पनि लगायो। त्यो आइमाईहरूलाई मैले साइबरमा पनि लगेको छु, पहिल्यै पनि लगिसकेको हुँ। अहिले पनि मसँग डाइरेक्ट नजोडिएर मेरो यस्तो इन्टरभ्यूतिरको कमेन्टतिर त्यो कमेन्ट जथाभावी गर्ने, नचाहिने नचाहिने गरेको कारणले मैले फेरि पनि साइबरमा रिपोर्ट गरेको छु। अनि अर्को कुरा के भन्छु भने त्यो आइमाईहरूले पनि लामो समयदेखि मलाई टर्चर दिएको हुन्। त्यो आइमाईहरूको पनि अब म बकपत्रमा भन्छु, मैले त्यो उजुरीमा चाहिँ त्यो हालेको छैन, म बकपत्रमा चाहिँ भन्छु। तिनीहरूको कल रेकर्ड पनि त्यहाँ आएको होला उनीहरूको नम्बरबाट, त्यो हेर्नुपर्छ कति फलो गरेर उनीहरूले कति के गरे भनेर। त्यसरी अरूलाई मार्नसम्म मान्छे पनि लगाएको हो। म त्यही भएर त्यहाँभन्दा पहिला चाहिँ उसको आफन्तभन्दा पनि ऊ वरपरका मान्छेलाई धेरै लाग्यो। उसका आफन्त नजिकका चाहिँ एक दुईचोटि उसको बुहारी बोलेको थियो होला, अनि उसले चाहिँ त्यसरी बलक गर्ने अनि फसाउन खोजेको, के के चाहिने नचाहिने भन्थे। अनि त्यसपछि अरू मान्छे लायो, त्यसले अरू मान्छे लगाइरहेछ। अहिले त्यो उसमा पनि मैले लामो समयदेखि मलाई अर्को व्यक्तिबाट मलाई यो मान्छेसँग जोडेको भनेर मैले भनिसकेको छु, त्यसको नाम खुलाएको छैन। जुन व्यक्ति फर्स्ट दिन मलाई ऊ योसँग जोडाउने व्यक्ति हो, त्यो आइमाई अहिले फेरि उसको ऊ साँची बसेको छ जस्तो लागिरहेछ मलाई।
भनेपछि उताकै मिलिमतो रहेछ उनीहरू।
अब किनकि मैले अहिलेसम्म उसको नाम खुलाएको थिइनँ, यस्तो यस्तो केटीले भनेर भनेको थिएँ। यदि उसको बकपत्र भइसकेर उसले बयान दियो भनेपछि म त्यो केटीलाई पनि बाहिर ल्याउँछु, किनकि फर्स्ट दिन उनीहरूको पलानै भएर केही गरेको हुनुपर्छ। फर्स्ट दिन फेरि मैले मेरो भाइलाई लगेर उनीहरूसँग घुम्न जाँदा मेरो भाइ लगेर गएको थिएँ। म एक्लै हिँड्ने व्यक्ति होइन, पहिल्यैदेखि मेरो घर फ्यामिलीमा एक्लै हिँड्ने व्यक्ति हामी कोही पनि होइन। मेरो भाइ लगेर गएको थिएँ, त्यसपछि लगातार उनीहरूले फलो गरेका हुन्। ऊ केटी अहिले साँच्ची बसेको छ जस्तो लागिरह। मैले फोटोकपी ल्याउनु, ऊ फाइलको फोटोकपी ल्याएको छु, त्यसमा हेर्दाखेरि त्यो केटीलाई यदि त्यो केटी साँच्ची बसेर भोलि बयान गर्यो भनेपछि त्यो केटी समेत पर्छ अदालतलाई, म तँ त्यसलाई समात्न लाउँछु। यदि ऊ केटीले के भनेको छ, मेरो घर बाजुरा भनेर बोलेको छ पहिला, पछि अपराधीले के भनेको छ, मेरो भान्जी पर्छ भनेको छ। त्यो केटीले मेरो साथी हो, गाडी छ, घुम्न जाउँ भनेर मलाई भनेको छ।
ए तपाईँसँग पनि लिङ्क, उता पनि लिङ्क रहेछ होइन?
अनि हो त्यही भएर उसले साथी भन्यो, ऊ कसरीकन उसको भान्जी परेपछि त्यहाँ त्यसरीकन मलाई फसाउने आइडिया त्यसरीकन लगाइएको छ।
डबल डबल रोल खेलेर रहेछ त्यसो भए। भनेपछि तपाईँसँग यसको प्रमाणहरू पनि छन् तपाईँसँग?
प्रमाणहरू भन्दा पनि डाइरेक्ट मेरो मोबाइल त उसले तोडफोड गरेर फालिसक्यो।
मेरो मोबाइल पहिलाको मोबाइल तोडफोड गरी डिस्प्ले फालिकन सबै फालिसक्यो। मैले त्यहाँ त्यसको मेरो मोबाइल पहिला सामसुङ मैले J8 किनेको थिएँ, अनि त्यसपछि किनिदिन्छ कि किनिदिँदैनन् भन्दाखेरि अहिलेको मेरो मोबाइल पनि उसले कब्जा गर्न खोजेको, मैले बचाएर राखेको छु। अझै पनि डिस्प्ले त्यो उहरू बाहिरको सबै तोडफोड भएको छ। मेरो मोबाइल बार बार त्यसमा फोटोहरू छ नि त, फोटोहरू छ, त्यस्तो हो। त्यही भएर मैले के भन्छु भने बार बार अरू के आइमाईहरू लगाएर मलाई विभिन्न, म तर बाँचेको मान्छे हो, बाँचेको व्यक्ति हो, बाँचेको छु। यसमा जुनसुकै व्यक्ति आए पनि जे गरे पनि म भोलि लड्न तयार छु। किनकि अहिले तपाईँहरू जस्तो व्यक्ति साथमा हुनुहुन्छ, तपाईँहरू जस्तो मिडिया, पहिला म खोजेर जान्थेँ के, मैले देवेन्द्र लिम्बूलाई उसको फोटोसहित मलाई यस्तो गर्यो, एकचोटि यसरीकन कन्ट्याक्ट गरिदिनु पर्यो भन्दाखेरि मैले 100 दिन कल गरेँ होला देवेन्द्र लिम्बूलाई वाट्सएपमा जोडेर, एक दिन फोन उठाएको थियो। ए म त त्यति बेला खोजेर जान्थेँ, भेटाउँदैन थिएँ कि। अहिले त तपाईँहरू मलाई खोजेर आउनुहुन्छ, किनकि म बाँचेको भएर त हो नि। त्यही भएर म बाँचेको छु, म लड्न सक्छु। बस मेरो साथमा अहिले तपाईँको साथमा हामी छौँ भन्ने छन्, त्यसमै खुसी छु म।
जस्तै हेर्नु तपाईँ अहिले त घाम पानी हावाहुरी नभनिकन यो चिसो सडकमा तपाईँ आफ्नो न्यायको लागि बसिरहनु भएको छ, तर पनि केही मान्छेहरूले नबुझेर नराम्रो कमेन्ट गर्दाखेरि चाहिँ कतिको मन त दुख्छ होला नि तपाईँलाई?
त्यस्तो मन दुख्दैन, किनकि उनीहरूको यो थिङ्किङ छ नि, त्यतिसम्मको यो दिमाग, उनीहरूको सोचाइ, यो दिन उनीहरूको आफन्त, उनीहरूको इष्टमित्र अथवा उनीहरूको वरपरको छरछिमेक, उनीहरूको छोरी बहिनी एकालाई न एकालाई अवश्य आइपर्छ। यो हाम्रो नेपालको यो सोचाइ छ नि, मान्छेको हाम्रो समाज छ नि, त्यो समाजमा एक न एक घटना घटि नै रहन्छ। उनीहरूको जुन नराम्रो कमेन्ट गर्ने व्यक्तिहरू छन् नि, उनीहरूको घरमा पनि यो दिन अवश्य आउँछ। त्यति बेला उनीहरूले सोध्छन् के, मैले त कसैलाई औँला उठाएको थिएँ भन्ने हो, उनीहरूले त मलाई औँला उठाएका हुन् नि। उनीहरू न मेरो आमातिरको न मेरो मामातिरको, उनीहरूले औँला उठाउनु पर्ने आवश्यकै छैन। उनीहरूले बिहान बेलुका खाना खान्छन् भने त थोरै दिमाग लाउनु पर्ने हो नि। म यस्तो त मैले बार बार भनिसकेको छु, दुई चारजनाले औँला उठाउँदैमा केही हुनेवाला पनि छैन, मेरो न्याय पनि मर्दैन। म छु, म अहिले बाँचेको छु, त्यही भएर म लड्न सक्छु।
जस्तै छिटो छिटो
तर सामान्य लडाइँ होइन म, त्यो सामान्य, म सामान्य एउटा सामान्य फ्यामिलीको छोरी होला, सामान्य फ्यामिलीबाट हुर्केको होला, मेरो साथमा मेरो मम्मी ड्याडी होइसिन्न, तर म छु, म लड्न सक्छु। त्यो सामान्य न्याय चाहिँदैन मलाई। के भन्छन्, कानुनमा त्यो भए पो पाइन्छ, कानुनमै छैन तैँले कसरी पाउँछस्? अर्काको जिन्दगी तहस नहस गर्दा कानुन नचाहिने। मेरो म कस्तो थिएँ अहिले मलाई कस्तो बनाउँदा, म 30 वर्षको मान्छे अहिले 4 बच्चाको आमा जस्तो बनाउँदा एउटा अपराधीलाई कानुन नचाहिने। मैले मेरो जिन्दगीभरिको लागि मलाई घाँस बाँस कपासको व्यवस्था हुनुपर्छ भन्दा कानुन चाहिने? कानुन चाहिने? म भोलि कानुनसँग लड्छु, मैले बार बार भन्दै आएको छु, कानुनसँग लड्छु। मलाई अपराधीले अर्काको चेलीबेटीलाई तहस नहस गर्दा कानुन नचाहिने, मलाई तहस नहस गरेको जिम्मा लग भन्दा कानुन चाहिने? म कानुनसँग लड्छु, बार बार भनेको छु।
कहिले काहीँ लाग्दैन अब मेरो छिटो यो सरकारले माग पुरा गर्दैदेखि म पनि बरु घर गएर आनन्दले बस्थेँ, सडकमा बस्दा बस्दा।
लाग्छ नि। अब यत्रो दिन 2 महिना भइसक्यो, अहिले अब हामी यसरीकन न्याय दिन्छौँ भन्ने सुदन गुरुङ हुनुहुन्थ्यो। अब बिस्तारै कानुनको लडाइँ लड्दै जाँदा हामी पनि साथमा छौँ भन्नुहुन्थ्यो, अहिले उहाँ नै हुनुहुन्न। अब भोलि अब 2 महिना त भइसक्यो, एउटा हामी एक ठाउँमा बस्दै जाँदा कति दिक्क लाग्छ। म त सडकमा छु, त्यो त लाग्छ नै, तर मलाई छिटो न्याय चाहियो, न्याय दिनुहोस् भन्न चाहन्छु। सरकारसम्म पनि पुगिरहेछ मेरो आवाज। अब यत्रो लामो समयदेखि यहाँ बस्दा त अब अहिले यत्रो लामो समय भइसक्यो, के गर्ने भन्ने त उनीहरूको पनि केही होला। अब हामी उहाँहरूको नजिक नभए पनि, तर मलाई छिटो न्याय चाहिँ चाहियो भन्छु म।
भोलि तपाईँको ज्यानभन्दा कानुन ठुलो त होइन नि त, होइन?
हो त्यो हो, तर के गर्ने, वातावरण यस्तो छ, स्थिति यस्तो छ।
उहाँलाई चाहिँ कति वर्षसम्मको जेल सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँ?
उसलाई धेरै होइन, 20 देखि 25 वर्षसम्म मात्रै होस्। अब त्यति भयो भने ऊ त्यो काराघरबाट उसको लास निकाल्नसम्म पाइन्छ।
भनेपछि तपाईँ जेलभित्र उहाँ चाहिँ बरु मरोस् भन्ने चाहनुहुन्छ?
होस् होस्, किनकि म हेर्नु न, मलाई जब मैले त्यति बेला पानी भन्थेँ कि पानी पाउँदैन थिएँ, कसको कारणले हो त्यो? ऊ थोरै बुझ्ने भएको भए, मानवता भएको भए मलाई पुलिस प्रशासनले साथ दिँदैन थियो के। उमा त मानवता छँदै थिएन। उसको आफन्तलाई पनि मैले जब त्यसरीकन सडकमा छोड्यो, मैले उसको आफन्तलाई कन्ट्याक्टमा लिएर मेसेज गर्थेँ क्या। उसको आफन्त, उसमा त मानवता थिएन थिएन। त्यति हुँदै म पुलिस प्रशासन, म जेनजी आन्दोलनको बेला लुबुदेखि हिँड्दै थानकोट पुगेको छु,
पैसा नभएर।
पैसा नभएर होइन, गाडी चल्दैन थिए, म त्यस्तो अन्यायमा परेको थिएँ।
ए
लुबुदेखि हिँड्दै थानकोट पुग्दाखेरि त्यहाँ दुई चारजना पुलिस थियो क्या, त्यहाँको पुलिस चौकी नजिकै छ, उसको घर र पुलिस चौकी नजिकै नजिकै छ। अनि यस्तो यस्तो व्यक्तिले यस्तो यस्तो गर्यो भन्दाखेरि त्यहाँको पुलिस प्रशासनले के भन्नुभयो, के गर्ने नानी, यहाँ यस्तो समस्या छ, के गर्ने, कहाँ राख्ने, लिएर पनि अर्को ठाउँ जान्छु, तपाईँ मिल्नुहोस्, अनि उसको बुढी छ, भोलि बाउविवाह हालिदिन्छ, अनि तपाईँले यस्तो गरेको हो कि होइन, के थाहा, त्यस्तो भन्ने। अर्को ठाउँ जान्छु, ऊ बोलायो प्रहरी परिसर ललितपुरले, त्यहीँबाट फरार गरिदियो, नम्बरै चेन्ज गरेर फरार।
भनेपछि तपाईँलाई पनि धेरै टर्चर तपाईँ सहनुभयो त।
म त बाँचेको हो भन्छु नि, त्यही भएर सानो पीडाले होइन म, त्यो एकचोटिको उसको गल्तीले र एकचोटि पुलिस प्रशासनको गल्तीले होइन, म कहाँ पुगेन। मैले भने नि अहिले त तपाईँहरू खोज्दै आउनुहुन्छ, मैले खोज्दै जाँदा पनि मिडिया आउँदैन थियो क्या त्यति बेला। मैले पत्रकार सम्मेलन गर्दाखेरि सम्माल डबलिङमा पत्रकार सम्मेलन गर्छु भने 5जना मिडिया, त्यही 5जना मिडियाले पनि उठाएको आवाजले, मैले बोलेको बोलीले मेरो मुद्दा दर्ता भयो। फागुन 7 गते पत्रकार सम्मेलन गरेको हो, 5 गतेको डेट हालेर मुद्दा दर्ता भएको मेरो,
तपाईँलाई केही न केही त्यो केही न केही राहत मिल्यो तपाईँलाई त्यो बेला।
बुझ्नुभयो? अहिले म पत्रकार सम्मेलन गर्छु भनेर गयो भने त्यहाँ करोडौँ मिडिया आउँछ, त्यो 5 होइन करोडौँ आउँछ अहिले। हो, त्यही भएर हरेक कुराहरू छ। म तर बाँचेको हो, मलाई फुल्ली नै म सडकबाटै लिएर जान्छु भनिसकेको छु। के चाहिएको भनेर क्वेसन गर्नेहरूले एकतिर त्यो समाचार लाएर अर्कोतिर हेरेर बस, तर मेरो भिडियो हेर्नु पर्दैन। तपाईँहरू जस्तो व्यक्तिले हेरेर कमेन्ट गर्नुपर्ने आवश्यकै छैन। म छु, मेरो साथमा केही धेरै नभए पनि 10% मेरो सपोर्ट गर्ने मेरो साथमा हुनुहुन्छ। बस उहाँहरूको म आश भरोसामा म बसेको छु, म बाँचेको छु, म लड्छु, त्यही भन्न चाहन्छु म।